नमस्कार, म आज तपाईहरुलाई एमएस वर्डमा हुने नेपाली टाइपिङ र इङ्ग्लिस दुईटै मिसाउँदाखेरिको प्रब्लमलाई सल्भ गर्न र नयाँ सर्टकट कीहरू बनाउन सिकाउन गइरहेको छु। त्यसैले हामी सर्वप्रथम माइक्रोसफ्ट वर्ड खोलौँ, हामी सर्च गरौँ विनवर्ड। विनवर्ड हामी खोलिसकेपछि हामी जस्तै कि यदि नेपाली र इङ्ग्लिस हामी मिक्स गर्न जाँदैछौँ भने पहिला नेपाली लेख्छौँ र सर्वप्रथम हामी कलाई कु जुन हामी लेखिरहेका हुन्छौँ, कलाई कु लेख्दाखेरि पनि हामीलाई प्रब्लम आइरहेको हुन्छ र आधा हुने र कोड पनि नमिल्ने। र त्यसै गरी हामीलाई यसलाई मिलाउनको लागि हामी वर्ड अप्सनमा जान्छौँ। वर्ड अप्सनमा गइसकेपछि प्रुफिङमा जान्छौँ र अटोकरेक्ट अप्सनमा यो अटो फर्मेट एज you टाइपको स्ट्रेट कोटलाई हामी एकपल्ट यसलाई अनचेक गर्छौँ र यसले कलाई कु हुनबाट जुन रोकिरहेको हुन्छ कोडले त्यसलाई क्लियर गर्छ। र अर्को हाम्रो capitalize the first letter sentences र capitalize first letter of table and set, capitalize name of days भन्ने यो तिनवटा अप्सनले पनि हामीलाई क्यापिटल बनाइराखेको हुन्छ, जुन इङ्ग्लिसको लागि राम्रो हो, नेपालीको लागि राम्रो होइन। त्यसैले गर्दाखेरि हामी यसलाई रिमुभ गरौँ र अब कुकुर लेख्दाखेरि हाम्रो यो राम्रो काम गर्छ। र यसैलाई हामीले फेरि अब यहाँ डग लेख्न पर्यो भने हामीले यसरी टाइम्स न्यू रोमन गरेर डिओजी लेख्न सक्छौँ। र यसरी लेखिसकेपछि हामीले यदि फेरि प्रीति फन्टमा लेख्न पर्यो भने हामीले यसमा प्रीति फन्ट फेरि छान्नुपर्छ। प्रीति फन्ट छानेर फेरि अब बिरालो लेख्यो हामी। यसरी बिरालो लेखिसकेपछि हामीले त्यसै गरी अब फेरि यहाँ सिएटी क्याट लेख्न छ भने यसरी गराउँछ। तर यसलाई हामी इजी वेबाट हामी सल्भ गर्न सक्छौँ। हामी फेरि अब एउटा चाहिँ कस्टमाइज गरेर हामी कमान्ड्सहरू बनाउँछौँ। कमान्ड्सहरू बनाउँदाखेरि हामी कस्टमाइजमा गएर फन्ट्सहरू छान्छौँ। फन्ट्स चाहिँ हामी यसरी फन्ट्स भन्ने अप्सन यहाँ हामी तलपट्टि हामी यसरी सिलेक्ट गर्न सक्छौँ र फन्ट्समा हामी पी सर्च गऱ्यो भने पिपिपी दाब्यो भने प्रीति फन्टमा पुग्छौँ। र प्रीति फन्टमा गइसकेपछि हामीले यहाँ सर्टकट की कन्ट्रोल 1 दाब्छौँ र कन्ट्रोल 1 लाई असाइन गर्छौँ। यसरी असाइन गरिसकेपछि हामी फेरि टाइम्स न्यू रोमनलाई फाइन्ड आउट गर्छौँ। Times new Roman find out गरिसकेपछि फेरि हामी कन्ट्रोल 2 गरेर यसरी असाइन गर्छौँ एउटा अझै सर्टकट की र यसलाई क्लोज गर्छौँ। र क्लोज गरेर ओके गरिसकेपछि हामीले यसलाई कन्ट्रोल 1 गरेर हामी प्रीति फन्ट बनाएर कुकुर लेख्न सक्छौँ र कन्ट्रोल 2 गरेर हामीले फेरि यसरी डग लेख्न सक्छौँ। यसरी नेपाली र इङ्ग्लिस हामी मिक्सअप गरेर कुनै पनि प्रोजेक्ट बनाउन सक्छौँ र यो इजी पनि हुन्छ र चाँडोभन्दा चाँडो हामीले कुनै पनि कामहरू गर्न पनि सक्छौँ। र thank you for watching my video. र फेरि फेरि अर्को भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक पनि गर्नुहोला, आफूले फिडब्याक पनि दिनुहोला। म सुधारेर त्यसलाई नयाँ भिडियोहरू बनाउने कोसिस गर्नेछु। Thank you very much.